Guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै fit and fine हुनुहुन्छ होला। म एकदमै सन्चै फिट एन्ड फाइन छु गाइज। आज चाहिँ एकदम चाँडो चाँडो उठ्यो भन्दा आज 6 बजी उठेको गाइज, आधी घन्टा भएछ म उठेको। यति मजा आउने रहेछ नि गाइज यार बिहान बिहान उठ्न। तको सनसेट नै सनराइज देखेको हेर्न पाएँ, भएको हेर्न पाइने रहेछ। बाहिर एकदम चिसो मौसम हुने रहेछ, त्योहरू डुल्ने रहेछन् बिहान बिहान गाइज, त्यस्तो थाहा हुने रहेछ कि। यता चाहिँ बिहान बिहान उठेर कफी खान पनि पाइने रहेछ। कफी त के भन्ने र गाइज, यहाँ दुध तात्दैछ होइन, चिनी हालेर रेडी भइसक्यो। कफी हाल्ने, त्यसपछि बल्ल कफी खान पाइने रहेछ भन्ने लाग्छ। फेरि हेर्नुहोस् न, हो एकदम टलक्क टल्केर हरायो घाम। गाइज तिहार त हुनलाई हिजोबाट सुरु भएको, हिजो चाहिँ धन्तेरस हजुरहरूले घर के के ल्याउनु भयो कमेन्ट गरिदिनु होला। हिजो आलु पनि लिएर आएँ, मम्मीले कुचो ल्याउनु भयो, पाला ल्याउनु भयो, अरू के के लिएर आएँ त्यति लिएर आएको क्या हो सायद। तिहार आउनु थाल्यो गाइज, को कोले कस्तो कस्तो कपडा किनिदिनु यो कमेन्ट गरिदिनु होला। अब चाहिँ चिया खाऊँ। अनि आज चाहिँ गाइज काग तिहार रहेछ। भोलि चाहिँ मेरो सबै साथीहरूलाई प्लिज हार्दिक हार्दिक निमन्त्रणा छ होइन, सबैजना आउनुहोस्। अनि मैले एकदम बढियाले ट्रिट गर्छु है त भोलिको लागि गाइज। आज चाहिँ काग तिहारको दिन काग पनि देख्न पाइयो एकदम मजाले। काग तिहार अरू देशमा मनाउन्न, नेपालमा मात्र के गाइज हेर्नु काग तिहार, कुकुर तिहार होइन, गाईलाई पुज्ने मजाले बसेर कराइरहेछ त्यहाँ काग। अरू बेला गाली गर्थे, आज काग जति कराए पनि गाली गर्दैनन् गाइज। आज भोलि कुकुर करायो भने अरू बेला गाली गर्ने मान्छेले होइन, कुकुर आयो भनेर धपाउने मान्छेले कुकुर न भोलि साँच्चै आज नै, आज त काग तिहार, कुकुरलाई खोजी खोजी खुवाउँछन् क्या, माया गर्छन् अझै। के हाँसो लाग्छ, यति रिस उठ्छ मलाई। अरू बेला ढुङ्गा हान्ने, चाहिएको बेला बाबु आऊ खाऊ भनेर गर्छन् क्या मान्छे, यस्ता खाने यार। अरू बेला गाईलाई लात्ताले हान्ने, गाई पुज्ने बेला माया गरेर पुज्छन् क्या। के भन्नु यार गाइस, यस्तो हो क्या हाम्रो समाज। खाना चाहिँ पाएको होइन, अनि यहाँ चाहिँ काग देउताको लागि चाहिँ अब छुट्याइदिन त पऱ्यो। त्यही टपरीजीको यहाँ भात छ, यसलाई चाहिँ छुट्याएर राखिदिउँ है त मासतिर। बिहान त थिएँ होइन बाहिरै, अब अहिले भेटिन्छ कि नै भन्ने कुरो हो क्या। यहाँ छ टपरी, यहाँ भात राखिदिउँ अनि दिउँ। त खाना ल्याइदिएछु, खाना आउनु होला। यहाँ चाहिँ राखिदिन्छु होइन काग देउतालाई, यहाँ राखिदिउँ कि कहाँ राखिदिउँ यार? यहाँ राखिदिन्छु, यहाँले देखिन्छ नि त। यहाँ चाहिँ काग देउता आउनु खानालाई राखिदिनु त राख्दै गाई। अहिले एउटा काग भने चाहिँ देखेको छैन क्या, एउटा पनि देखेको छैन। काग भनेको घर गइसकेछ छन्, के खाना पकाउँदै होला नि। पहिला उडेर हैरान बनाउँथे, त्यता रुखमा पनि छैन यार, यता रुखतिर नै हुन्थ्यो नि, त्यता रुखमा पनि छैन क्या, त्यो पनि देखेको छैनन् काग। हिजो अस्तिसम्म लड्दै बस्थे यतै आएर, यहीँ थियौँ यतैतिर आएर लड्दै बस्थे क्या, आज केही पनि छैन। देउता मैले त्यहाँ राख्दैछु, आएर खाइदिनु होला है। अब कागको आवाज पनि झिक्न आउँदैन नि, तर काग काग गरेर हुन्थ्यो, कोही कोही भिडियोमा देखाउँछ नि कागको आवाज झिकेर उसलाई त्यत्रो धेरै कागलाई बोलाएको कि। राख्दैछु कि र अब हेरौँ गाइस, साँझ आएर हेरौँला। त्यो के प्रब्लम काग नभेटिने, भोलि चाहिँ कुकुर जति पनि भेटिन्छन् क्या। हो I am back त के हुने र गाइस, दोकानमा चाहिँ आइयो होइन। अब चाहिँ यसो झाडु हानिदिउँ, अनि भोलि चाहिँ लक्ष्मी पूजा छ, त्यही भएर अलि सरसफाइ गर्नु पर्यो। यस्तो गर्दा कस्तो छप्री टाइपको देखिने रहेछ यार, त्यो हिँड्छन् नि होइन, यसो गर्नेवाला क्या, सेम त्यसो देखिने रहेछ यार। अन्त हेर्नु नि होइन र, तोर्पे टाइपकोहरू हुन्थ्यो नि होइन, सेम त्यस्तो देखिन्छ यार। यस्तो यसो अझ चस्मा यहाँ लगाएर त्यो भाइ के छु त्यस्तै देखिन्छ। यस्तो कस्तो अप्ठ्यारो नलागे पनि तिनीहरूले यार यस्तो अगाडि राख्न बाल। मलाई त साइडमा राख्न पहिला मलाई नि अगाडि राख्न मन लाग्छ, किनभने चाहिँ निधार सानो थियो होइन गाइज, अहिले चाहिँ निधार ठुलो छ, त्यही भएर चाहिँ मजा आउँछ यस्तो साइडमा। बाल झरेको थाहा छैन, मलाई चाहिँ निधार ठुलो भएको छ भन्दै बस्छु यार। गाइज एकदम मजाले सफा गरिदियो भोलि लक्ष्मी पूजाको लागि। सक्छु मेरो तर्फबाट मैले त्यति गरेँ। अब यता झ्यालतिर पनि यस्तो फोहोर थियो नि, चाहिँ कार्टुन छ, यिनीहरू चाहिँ चाहिने कार्टुन, त्यही भएर यत्तिकै छ। र कति फोहोर थियो आज त, यहाँ बिन्दास सुत्यो नि केही हुँदैन क्या गाइज। बनाएको छु त मैले आज चारैतिरको चस्मा पनि अलिक फोहोर भयो, देखिन्न देखिन्न होला, त्यही पनि लास्टै फोहोर खाएर गाइज। यता पनि पुरै मिलो, यहाँ नि कति फोहोर थियो सबै मिलो। यतातिर पनि यत्रो कार्टुन जम्मा भयो क्या, यहाँ इको भएको थियो नि होइन, यता चाहिँ इको होइन, किनभने यता अलिक धेरै सामान छ, यता अलिक भङ भङ यतातिर पनि सबै क्लिन चैट के एकदम मजाले मिल्यो। खुट्टाले जुत्तामा नि के भन्छ किरकिर जस्तो आवाजै आएन कि, अरू बेला यस्तो गर्दा किरकिर किरकिर आवाज आउँथ्यो, एकदम बढिया मिल्यो। पुरै टायरहरूको दाग यिनीहरू पुरै, यसलाई त पेन्ट नलाएसम्म हुन्न फेरि। भोलिबाट छुट्टी।
अब लाइट त बन्द गर्न पर्यो, लाइट बन्द गरिदिउँ, ढोका लगाइदिउँ, बास। भर्खर सफा गरेर भइयो होइन, अलिक भिजेको थिएँ कि म। मतलब पङ्खा चलाएर बसेछ अनि पुरै सुक्यो। ओडो भाइले भन्न चाहन्छु क्या, आएको बेला मुलासा फोन गरेर हैरान बनाउँछ, कहाँ छौ कहाँ छौ। मैले भनिरहेको छु लक्ष्मी पूजासम्म हाम्रो खुल्छ, त्यसपछि बन्द हुन्छ भनिरहेको छु। म्याकुरी हरेक सेकेन्ड फोन गरे फोन गरे फिस्टे त्यस्तै। कपडा किनेर आइयो अनि अहिले चाहिँ रोटी खाँदैछु, त्यस्तो मिठो रहन्छ यो रोटी। अनि यहाँ चाहिँ कपडाहरू चाहिँ यो है गाइज, मलाई राम्रो देखेन अरे यो, कहाँ राखेर देखाउने यार। वेट अ मिनट, देखियो कि नै मलाई थाहा भएन, तर कस्तो देखियो कमेन्ट गरिदिनु होला है। यहाँ तल कालो होइन, यो अहिले चलेको भन्नुभएको थियो, त्यही पनि लगाइदिउँ न भने अर्कोमा कलरमा थियो त्यो क्रिम कलरको, अनुजले बुक गरेँ, त्यही भएर कालो रह्यो, कालो मैले ल्याएँ। अनि मस्त रह्यो।
चिनी रोटी हो बाबु, तिहारको विशेष रोटी। एउटा छोरो भए नि पाँचवटी दिदी बहिनी छन्, पाँचवटा दिदी बहिनीको लागि चाहिँ मैले यो भेली रोटी, चिनी रोटी अनेरू सबै बनाइ।
इन्टरभ्यू दिए जस्तै गर्नुहुन्छ यार मम्मीले। त्यो त मम्मी होइन गाइज, यो सर्ट हुनाले त मलाई नि त्यस्तो वा त जस्तो लागेन, लिएर आइदिएँ। यो चाहिँ हेर्ने बित्तिकै मन परेको थियो अनि यो लिएर आएँ। अनि यो ट्राउजर let's see हेरौँ, दिदीले चाहिँ छोटो भयो भाइ भने ल्याइदिएको, अब दिदीले भनेको मान्दिनँ पऱ्यो के अरे नि होइन। अब यसको ठाउँमा भने के हुन्छ थाहा भएन, यसको ठाउँमा चाहिँ प्यान्ट ढुक्क छु। अब यसको ठाउँमा के हुन्छ I also don't know त गाइज। यिनीहरू यसको ठाउँमा अझ एउटा आउनु त आउँछ, तर के आउँछ थाहा छैन। यसको ठाउँमा के आउँछ त्यो पनि थाहा छैन। लाइट बाल्छु यति उज्यालो हुन्छ नि, आँखा दुख्छ क्या। दिदीले चक्किलो बत्ती लिएर आएछ भने मैले लिएर आइदिएँ। फ्रन्ट क्यामेराबाट बनाउँछु कस्तो हुन्छ, फ्रन्टबाट पनि क्वालिटी राम्रो आएको होइन, त्यस्तो किरकिर त आएन नि। त्यो भाँडा मोल्दिन पऱ्यो क्या गाइज, किनभने चाहिँ यहाँ चाहिँ रोटी गराउनु थियो। मम्मी दिदी is थाकिङ, सो यसो ठिठाइदिउँ न होइन। यहाँ छ, अनि यहाँ चाहिँ रोटीको सँग थम्बनेल लिन बिर्सेछु म, थम्बनेल लिएको मै त। अब हजुरहरूको घर कुन कुन रोटी पाएको कमेन्ट गरिदिन नबिर्सिनु होला। हाम्रो यहाँ चाहिँ फिनी रोटी र चिनी रोटी चाहिँ नमकिन पनि छ। यता तेल मात्र धेरै छ यार, यो खाएपछि त रोग मात्र लाग्छ हाम्रो यता। तेल हेर्नु न कति धेरै खाएपछि भित्र। I माझिङ the भाँडा एन्ड कम्प्लिटिङ एन्ड राखिङ here. यहाँ चाहिँ कुरकुरे लिएर आएको होइन, यसो कुरकुरेमा यति हुन्छ र गाइज यार। अब भिडियो पनि इन्ड गरिदिउँ, हरि उज्यालो होला यार। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिदिनु होला। भेट नेक्स्ट भ्लग गाइज।